ओ आशिका दिदी यता आउनु पर्यो। आशिका दिदी बोलाइदिउँ। जबरजस्ती हाल्दैछ गाडीमा।
मिलिहाल्छ र मिलाएर।
धरान सिटी ट्याक्क धरान बजार नि यहाँ।
ला कालो सुँगुरले।
हेलो गाइज, हामी चाहिँ आज घर जाँदैछ। हामी चाहिँ टोटल्लै एफएक्स कन्स्ट्रक्सनको स्टाफहरू सबै। हाम्रो यता गुरु हुनुहुन्छ, यता पछाडि हाम्रो गुरुहरू।
अहिले हामी पाथर जिल्लाको भुल्के भन्ने ठाउँमा आइपुगेका छौँ र हामी बिस्तारै मुलघाटतिरको यात्रा गर्दैछौँ।
के ठाउँ हो यो? ल गुरु तपाईँले भन्दै गर्नु, तपाईँलाई एकदम फोकस दिन्छ।
अनि मुलघाट हुँदै भेडेटार हुँदै धरान जानेछौँ।
बिच बिचमा भिडियो आइरहेको छ होइन, बिच बिचमा
बिचबिचमा भिडियो आइरहेको छ।
तमर कोरिडोरको 100 किलोमिटरको बाटो।
नम्बर करिडोरको
हाम्रो खानपिन चाहिँ अब धरानमा गएर व्यवस्थित है माङलुङ होटलमा हुनेछ। एकदम आज दसैँको अब छुट्टी बिस्तारै गइँदैछ, कहाँसम्म सक्सेस हुन्छ हेरौँ।
कम्पनीको नाममा ट्याक्क खसीको झोल होइन। सक्सेस त घरसम्म हुनु पऱ्यो नि, कहाँसम्म चाहिँ त्यो
बाटो खोला सोलाले रोकेन भने घरैसम्म जाने, आज पुग्ने भने सबै भाइहरूले 20 गते चाहिँ हाजिरी हुनु पर्यो कम्पनीमा फेरि काम गर्नको लागि।
प्लान छ। त्यही नै हो।
आजको भिडियोमा सबै चाहिँ हाम्रो सदस्यलाई
हो आजको बोल्न सन्तोष गुरु र यता सत्य सरलाई हो। म त क्यामराम्यान हो।
सदस्यले बोल्नुहुन्छ, टक्क क्यामेरा अन गरिदिउँ।
हामी अगाडि सिटको मान्छे मात्रै बोलेछौँ, पछाडि मान्छे बोल्नुहुन्न, के छ भन्नुहोस् तपाईँको मन चाह्यो भनेर दिइहाल्नु पर्छ।
फेरि डुबाइदियो होला होइन। अनि कस्तो फिल भइरहेको थियो कुरोहरू घर जानु पाउँदा दसैँको बेला होइन?
रमाइलो भइरहेछ गुरु।
कति बेला घर पुगाउँ भयो होला। अनि त हाम्रो गोर्खाली गुरुलाई के छ, कस्तो भइरह?
एकदम ठिक।
अलिक पर
हिजो त रोम सरलाई गुनासो पोख्दै हुनुहुन्थ्यो।
काकाले
ट्याक्क यता चाहिँ हाम्रो तेह्रथुम जिल्लाको
के भने
म्याङलुङ बजार
सदरमुकाम माथि डाँडा म्याग्लुङ अलिअलि देखिँदैछ कुरो।
100 पनि नपुग्दा।
अनि
अलिअलि
मान्छेले चाहिँ ठिक्क, हामीले चाहिँ ठिक्कै देखिन्छ, क्यामेराबाट चाहिँ अलि आएन क्या। जुम गरौँ भने क्यामेरा हल्लै होइन,
जुम गरेर हेर्नु होला भन्नु न, भिडियो हेर्न जुम गरेर हेर्नु होला भन्नु न।
जुम आफै गरेर होइन। अहिले जुम गर्ने फेरि गाडी हल्लिरह, त्यो ब्लर लिन्छ क्या।
तर बाटो त सबै ठाउँ यस्तै यार, यो करिडोरमा बाटै मिलाएन, सुपरै छैन, टर्निङमा गाडी सिधै हिँड्छ। दर्शक श्रोताहरू, हामी अहिले यो 5 किलोमिटरको टर्निङ भन्नेको मध्य भागमा आइपुगेका छौँ। हाम्रो क्यामेरामा थोरै समस्या भएको कारणले गर्दा तपाईँहरूले 5 किलोमिटर पुरै देख्न पाउनु भएन।
टर्निङ आलु पेटबाट देखाइदिन्छ अहिले, ब्याक रिभर्समा देख्नु
अब हेर्नुहोस्, अब टर्निङ 5 किलोमिटर टर्निङ हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिने गर्नु होला।
सिधा गाडी। घरमै बसेर पुरै पूर्व घुम्नु छैन हाम्रो भिडियो मार्फत।
सिलो।
बाटो चाहिँ ट्याक्कै यही हो, 5 किलोमिटर पछि टर्निङ हो भने त्यहाँबाट सिधै
ताप्लेजुङको पैसा हालिदिएको छैन?
हेर्नुहोस् पारी हेर्नु,
सिधै यहीँ छ, यत्तिकै छ। तर पुल भएको भए कति छ, 500-300 मिटर नै छैन होइन।
यो बाटोमा पुल हाले पनि 300 मिटर,
कहाँ कहाँको हालेको छ त, हालेको छैन नि त, त्यो उसलाई चाहिँ फोन गर्न लगाऊ न।
तर यो डाँडाबाट पारी डाँडा यो 300 मिटर
अलिक परबाट हेर्दा पनि देखिँदैन।
कहिले नगरेको नगरेको
यहीँ नै हो, तर घुम्नुपर्छ यत्रो
पुरै सुक्खा ठाउँ हेर्नु न, अहिले पो हरियाली छ त, पछि त यहाँ त तर यहाँभन्दा बढी गर्मी हुन्छ, रातो माटो मरुभूमि जस्तो त्यही बेला धुलो उडेको।
मरुभूमि जस्तै हुन्छ होला।
जान्छ ठुलो
हाम्रो ठाउँतिरको नेताहरूलाई पनि भन्नु पऱ्यो कि यतिको चाहिँ बनाउनु पऱ्यो भनेर, किनकि भूगोलको हिसाबले हेर्दाखेरि त योभन्दा राम्रो छ।
गफुरकोटको बाटो हेर्नु त कस्तो छ, अहिलेसम्म बन्न छोडेको।
ए त्यो बाटो 10 वर्ष भइसक्यो मैले देखेको, उस्ताको उस्तै छ।
पूर्व यो हेर, ताप्लेजुङको तमर कोरिडोर बाटो कतिसम्म छ? अब पाथरमा बाटो नभएको ठाउँै छैन।
हजुर नि, बाटो नि हेर्नु यस्तो क्लियर छ कि।
हामीलाई पूर्वमा यता ताप्लेजुङ राखेर अब देश कतातिर जाँदैछ, अब देश सत्ता कसले लिँदैछ, हामीले के गर्दा हुन्छ भनेर तिमीले लिनुपर्छ भने इन्टरभ्यू।
देशमा राजा आउनुपर्छ,
बाटो यस्तो पहाडको बाटो छ, त्यही पनि यति क्लियर छ। अलिकति चाहिँ मन चाहिँ दुख्छ कि, किनभने कर चाहिँ अब ट्याक्स चाहिँ हामी सबैले तिर्ने हो, नेपाल जुनसुकै जनताहरूले पनि तिरिरह।
बजेट आउने यो ठाउँलाई मात्रै होइन।
हो त नि, हाम्रो झन् सल्यानलाई कस्तो पारिराख्ने कुरो, जस्तो दुर्गम र सुगम भन्ने ऊ छुट्याउने वर्ग हुन्छ नि त, हाम्रोलाई चाहिँ सुगममा हालिदिएको कि। अनि त्यही भएर बजेट अब विकास भन्ने नि छैन, माथि पाहाडतिर भने अरबौँको बजेट हाल्छ, त्यस्तो चाहिँ हुनु भएन।
गाडीलाई सुगममा। अब हाम्रो त झन् महेन्द्र राजबाबु छोरी जिल्ला पऱ्यो होइन,
बाटो भने यस्तो हुनु पऱ्यो, यस्तो यत्तिकै चाहिँ हुनु पऱ्यो, अझ योभन्दा राम्रो हुनु पऱ्यो हुन त, तर यति चाहिँ पनि हुनु पऱ्यो। होइन बाटो यस्तो डाँडा काँडा छ होइन, स्कर्पियो कहाँ पुग्यो
त्यो त भुड्के पुग्यो होला नि त्यत्रो टर्निङ घुम्दा हामी। अनि
तर ड्रोनबाट भिडियो बनाउने खालको रोड छ नि त, अब ड्रोन छैन त्यहाँ। बाटो पनि एकदम चिल छ होइन, अफ रोड छैन।
दसैँ मनाउने हिँडेको टोलीहरू हो यो।
डाँडा कट्यो।
बाटो हेर्नु नि कम भने नि 80को स्पिड पुग्छ, 80 80 दिइरहनु भएको हाम्रो गुरुले। तर
सिलो।
पारिको त टर्निङवाला बाटो चाहिँ खतरा रहेछ।
यिनीहरू वृक्षारोपण पनि भइसक्यो हेर्नु।
दामी बिर्सेर पनि जाली साली हेर्नु न यस्तो। यो हो नि त लाइन यार, यो हो नि त तरिका। सो अहिले चाहिँ हामी यहाँ भुल्के भन्ने ठाउँमा आइपुग्यो। बाटो एकदम आनन्दको छ, बाटोको आनन्द छुट्टै छ, घर जाँदा खुसीको मजा छुट्टै छ होइन गुरु? ट्याक्क पेट्रोल पम्प बाटो बाटोमा यस्तो चाहिँ हुनु पऱ्यो कि, यस्तो चाहिँ कहिले कहिले इमर्जेन्सी तेलहरू सकिन्छ होइन।
पेट्रोल पम्प छ भुल्केमा।
यहाँ चाहिँ ढ्याक
यो भनेको क्षमादेवी कन्स्ट्रक्सनको कम्पनी भयो।
कम क्षमादेवीको क्याम्प हो यो।
क्षमादेवी क्याम्प
ट्याक्क यहाँ चाहिँ गाडी साडी रोक्ने होटल पनि रहेछ होइन, होमस्टे रहेछ। दामी।
डलर पनि छ।
त्यो चाहिँ तमर नदी, यो कहाँ भेट्छ? इटरी पुग्छ होला यो नदी होइन?
सिधा कोसी बिहार
यो त मुगलिनतिरको बाटो जस्तो देखिँदैन कुरा, काठमाडौँ आउँदा देखिन्छ जस्तो लागि।
हाम्रो तल त्रिशुली होइन
ट्याक्कै सेम छ क्या, अलिकति डाँडाहरू भए भए त सेम हुने।
बाटो पहिला, अहिले फेरि माथिबाट कटिङ गरेको।
ल गाइस, अब चाहिँ हाम्रो पाँचथर जिल्ला कटिसकेको छ।
अनि त्यो मान्छे उभियो नि त्यहीँनिर गाडी चढ्दैन त नि, यत्रो ढुङ्गा थियो।
अब हामी धनकुटा जिल्ला प्रवेश गरिसक्यौँ।
काट्यो।
धराने बुङ्गुर
धराने सुन्नु
ट्याक्क भ्यू देख्न सक्नुहुन्छ क्या, दामी दामी डाँडाहरू एकदम हरियाली होइन।
स्याङ्जावालीको बाटोमा स्टिङ काटेर उल्टाउनु नभ्याउँदै अर्को टर्निङ आउँछ
यस्तोमा त बमेट हुन्छ नि, बमेट नगर्ने मान्छेलाई भने।
नि। आरे भन्ज्याङको ओह्रालोमा बम कोही हुँदैन। पराजले एकचोटि तुलसीपुरा त्यही बाटो नाइटमा आएको, आरे भन्दा ओह्रालो लागेको थियो उसले। यत्रो राति 12 बजे नि हो हो गर्छन् मान्छेहरू बाहिर बमिट गरेको।
म झन् खाली पेट हिँड्यो भने त मलाई आज सायद अहिले धेरै बेला हुँदैन कुरा।
मलाई त गाडीमा मान्छे बमिट भन्ने त नामै आयो।
मैले त गरेँ खुब गरेँ, त्यही दाङ तुलसीपुरा आउँदा पनि कति गरिन्थेँ म।
घरमा तुलसी आउँदै गरेको। ए यहाँ के मरेछ?
बाँदर होइन के रे
बाँदर होइन, हाम्रोतिर भार्से भन्छ हाम्रोतिर,
के रे
भार्से भन्छ हाम्रोतिर।
भ्याल्सी
यसको भार्से भन्छ, तपाईँहरू के भन्छ अरे?
भ्याल्सी हो।
हो, यसको ऊ सातपत्रे हुँदैन नि, जस्तो खायो त्यस्तै अग्नि
जे खाइदिएँ होइन।
न, जस्तो खायो त्यस्तो पचाउँदैन कि यसले।
के रे कफी खुवाएर कफी खाने यही होइन?
हजुर,
कफी
कफी खाने होला, कफी खाने नि यही हो।
ट्याक्कै यहाँ चाहिँ सानो सानो घरहरू रहेछ बिच बिचमा रोडको छेउछाउमा। ओ हाँस सम्धि जाला गर्दन फेरि।
यो चाहिँ हाम्रो रौता कम्पनीको मेसिन होला। ट्याक्क चाहिँ पुल बन्दै रहेछ। हामीलाई क्यामेरा ठोक्यो। ओए यो टिपर कुरो रोक्नै कुरो मैले चिनेको कुरो है। म त हिँडेको कुरो घर।
भोलि हिँड्छु होला, यो ढलानले गर्दा तिमीलाई खबर
ए होइन तामाङ त्यस्तो पनि त भिड त होइन।
मगर हो क्या तामाङ
ठ्याक्कै यतातिर खोला।
मनाङको छ तपाईँको
यो 72 सालमा भुइँचालो जाँदा झरेको भिर हो।
ओ भुइँचालोले पनि झारेको छ, पहिरो पानी
त्यस्तो भिड छ नि मनाङको जाने बाटोमा त्यस्तो
भुइँचालो झरेको
भरेकै जस्तो छ नि।
बिचैबाट।
यो भुइँचालो आउँदा झरेको होला।
अहिले चाहिँ हामी यहाँ पिसाब फेर्न रोकिरहेछौँ। हाम्रो गुरु यता गोर्खाली गुरु के छ एकदम।
हेलो हेलो,
हाम्रो त भ्लग हेर्दै भन्यो तपाईँको साथीहरू को को रे जान्छ विदेशसँग फेरि होइन।
मलेसिया।
अब मैले चाहिँ ओ आशिका दिदी यता आउनु पऱ्यो। ओ सन्तोष गुरु, ओ सन्तोष गुरु, आशिका दिदी बोलाइदिउँ।
हामी अक्करै भिर कटेर बाख्रे चोक आउँदैछौँ अब लगायत।
बाख्रा चोक
बाख्रा फेरि बोयर बाख्रा हो,
जातको
उन्नत जातको। कोहीलाई चाहिन्छ भने
यहाँ रहेछ
ल
यसो
बाख्रा
दामी।
सम्पर्क गर्नु होला।
ओ बाख्रा बाख्रा बाख्रा।
ओ बाख्रा, यो कसको बाख्रा यहाँ?
बाख्रे चोक हो यो, बाख्रे चोक कटियो।
यो चाहिँ ट्याक्क हाम्रो बाख्री चोक रे।
अब हामी मूलघाटतिर यात्रा गर्दैछौँ।
ल गाइज हामी चाहिँ अहिले यहाँ के अरे के ठाउँ फेरि मूलघाट पुगिसक्यो होइन। मूलघाट क्रस भइसक्यो। अब चाहिँ धरानको
घर अब हामी
लेवती खोला
धन बजार पुग्छ पुग्दैन कुरा अहिले।
बजार पुग्छौँ।
अँ अरे सरी धनकुटा बजार के
बजार त छोडियो।
ए कटिसक्यो होइन।
धनकुटेको यता हो।
यहाँबाट उता जानु।
ए अब चाहिँ अब भेटेटार पुग्दैछौँ हामी।
अब भेडे टाढा आउँछ, भेडे टाढा।
अब ट्याक्क पुल क्रस भइसक्यो।
हाँस्नु राम्रो कुरा हो।
ल ऐना रहेछ त, ऐना किन्नै नपर्ने रहेछ यहाँ चाहिँ। ठ्याक्क कुन चाहिँ भगवान् हो ठ्याक्क नाम त थाहा भएन होइन कुरो।
यहाँ पनि दुर्घटना भयो होला नि त धेरै, त्यही भएर अनि यस्तो लाग्यो।
टाढामा दामी बादल लागिरहेको थिएन, यस्तो पो हो त भ्यू त माथि। कार्की छाप रे, कार्की छाप के। अब हामी भेटेटार पुग्न धेरै टाइम छैन, त्यसपछि भेटेटार गएर हामी खानासाना खान्छौँ। भेटेटार भएन हामी धरान गएर खानेछौँ। भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर मजा लिनु होला। पुरै भिडियोबाट बिच बिचको चाहिँ आउँछ त्यस धरान बजार पुग्दासम्म। त्यसपछि मेरो क्यामेरामा चार्ज सकिन्छ, त्यसै भिडियो बनाउनु पाइन्न होला। त्यही पनि हेरौँ, चार्ज लगाउने ठाउँ भयो भने फेरि गरेर जाउँ होइन कुरो। बसमा भयो भने कहाँ भिडियो बनाउनु सकिन्छ र।
त्यसपछि हामी सञ्जीवनी टुर एन्ड ट्राभलमा चढेर जान्छौँ।
त्यसपछि हामी दाङको ठक्क गाडीमा गइन्छ। भोलि बेलुका कति बेला पुगिन्छ दाङ? दिउँसो 1-2 बजी पुगिन्छ होला नि कुरो।
बेलुका 5 बजीसम्म भनौँ न, 3 देखि 5 सम्म होइन।
त्यतिमा अब होइन पुग्छ।
आउनेको हातमा के हुन्छ पुग्छ।
दाउनेतिर बाटो जाम भयो भने त टाइममै पुगिन्छ। अब यस्तै इभी गाडीहरू, ए गाडी त लाइन लाइन हिँड्दैछ। भेटेटार बजार पुग्यौँ, ट्याक्कै कोसी पढ्दैछ त्यहाँ। ए भेडा चोक हो है, भेडा छ, भेडा रहेछ त भेडा। दामी ल ट्राफिक सर
यता होइन हामी भन्नु है भन्नु, हामी पुगेन उता।
ब्युटी मजा रहेछ। सो फाइनली अहिले चाहिँ हामी भेडेटार पुगिसक्यो। हाम्रो यहाँ खसीलाई एकदम आनन्दसँग बसिरहेछ। यो चाहिँ दसैँको लागि खसी हो। ट्याक्कै हामी बजार आइपुग्यो। ट्याक्कै यतातिर चाहिँ हाम्रो गुरुहरू बस्दै हुनुहुन्छ। गुरु ल आइपुग्यो तपाईँ।
ओहो हेलो हेलो, हामी दाङ तुलसीपुर जाँदैछौँ। अहिले चाहिँ धरानको एकदमै माथि डाँडामा भेडेटार भन्ने ठाउँमा छौँ।
धरान 16 किलोमिटर रहेछ यहाँबाट।
एकदमै चिसो छ हजुर, यहाँ पुरै हुस्सु लगाइरहेछ, कुहिरो लगाइरहेछ।
हुस्सु लगाइरहेछ।
समुद्री सतहबाट कम्तीमा पनि 3000 भन्दा माथिको उचाइमा छ। यतिसम्म भन्नु पऱ्यो नि।
यतिसम्म भन्नु, यति चाहिँ दिनु पऱ्यो होइन, यति भयो भने चाहिँ चल्छ कुरो। ल बाहिर झर्नु पऱ्यो, बाहिर हेरिदिउँ न एकछिन। ए त्यो ऊ बाहिर त्यो हुस्सु लगायो, त्यो बाहिर दामी बनाएर रहेछ कि त्यो
भेटारको डाँडा होला नि, कहाँ छ, कता यता छ कि उता?
ऊ त्यो घुम्नलाई त्यो भ्यू टावर बनाएको नि कुरो, भ्यू टावर जस्तो क्या ऊ त्यहाँ रहेछ कि त्यो। मलाई यो पनि मलाई त्यही बाहिरै हुँदा थाहा पाएको मैले। हुस्सु नलाए दामी देखिने रहेछ। र त्यही नै गाइज, हामी चाहिँ दामसम्म पुग्नुपर्ने, अहिले चाहिँ धरान पुग्दैछौँ होइन। बाटोमा
चिसो छ नि त।
आनन्द होइन, ठिक छ, एकदम भालो।
के छ कुरो हाम्रै यहाँ दाङसम्म पुग्ने कुरा पहिला।
अनि गुरु
एकदम ठिकै छ।
ठिकै छ, यही हो धरान भेडेटार होइन यहाँबाट 16 किलोमिटर छ धरान चाहिँ।
भेडेटारमा हामी यहाँ मर्नु
हेर्नु जान्छ यो चाहिँ। गाई अब चाहिँ हामीले सामान किन्ने कार्यक्रम सकिसक्यो। अहिले हामी धनकुटामा छौँ बजारमा।
अब हामी धरान आउनु 16 किलोमिटर छ भनेर देखाइदिनु नि।
सप्तकोशी ब्यारेज, सप्तकोशी
16 किलोमिटर लगायत एउटा तनाव आइलाग्यो। मेरो मेन प्लान भनेको चाहिँ डाँडादेखि जो धरान बजारको सुट गर्ने प्लान थियो।
अनि कोसी
त्यो त
एकदम हुस्सु
ब्यारेज, सप्तकोशी,
त्यताबाट
कोसी ब्यारेजहरू, सप्त कोसी ब्यारेजहरू यति
कोसी ब्यारेज।
किन माथि लग्यो क्या?
हुस्सु लागिरह। हाम्रो ब्याड लक। अब सिधै बजार पुगेर मात्रै भिडियो बन्ने भयो, डाँडाबाट चाहिँ नबन्ने भयो।
बजारभित्र त के भन्नु
बजारबाट त त्यही थियो भन्ने कुरो।
बजारमा त यसो घर देखिन्छ भने मैले अघि भने नि त, बजारमा त घरै देखिने हो।
बाटो पनि राम्रो छैन हर्कसम्मको एरिया।
अब हाम्रो खाजा खाने
खोला पनि सकिन्छ।
भयो होइन?
भयो। मलाई नि एउटा केरा दिनु त।
कार्यक्रम भइरह।
सुन्तला चाहिँ तल पुगेपछि अलिक गर्मी हुन्छ, त्यो खानु पर्ला है। तपाईँ ठिक हुन्छ। तर यो जातै जाडोमा खाने हो रहेछ, स्याउ जाडैमा हुन्छ।
भोलि फल्ने जाडोमा खाने चलाएर हो
नेपालमा भनेको गर्मीमा गर्मी चिजै फल्छ, जाडोमा जाडो चिजै फल्छ कि।
अब लिची गर्मी चिज।
बाई बाई भिडियो त।
त्यो लिची भनेको तराईमा हुन्छ, माथि लगेर खाने हो क्या।
बाई बाई भेडेटार, हामी अब भेडेटार क्रस हुँदैछौँ।
यता पनि त्यस्तै छ बाटो यार।
लाग्थ्यो क्या अर्कोमा केही देख्नु
ओहो के देख्नुपर्छ यस्तो।
ओ सत्य सर, सुन्तला खानु।
सुन्तला जाडो हुँदैन नि पुग्दैन। पर
ए ट्राफिक धेरै छ, जाँटा पकाउँछ।
कोसी ब्यारेज त उहाँ हो, सप्तकोशी देख्यो त।
धरान सिटी अन्त
त्यहाँदेखि तल हो
कोसी ब्यारेज चाहिँ कता गुरु?
उता त पर हुस्सु
बादलमा
देखियो छैन।
लागेकोतिर देखिया छैन राम्रो होइन।
हुसुला टाइपतिर।
धरान सिटी ट्याक्क धरान बजार हो नि यहाँ।
ए धरान सिटी
नेपालको आधा भूभाग नै जङ्गलले ढाक्छ।
त्यहाँदेखि मुनि कत्रो जङ्गल रहेछ नि।
पुरा जङ्गल छ त होइन? चार कोसी भने त्यही।
सारको झाडी आमा जङ्गल, त्यही आमा जङ्गल जङ्गल उतै फेरि
जङ्गल चार कोसे।
कुन चाहिँ
ऊ
यसो यसो गएको छ, फेरि उतै जान्छ। उही गाडी आउँदैछ है।
ठाउँ?
हुसिला त्यो कोसी चाहिँ देखियो नि, बाइक आइरहेको पछाडि त्यही गणेश सर आउँदैछन्।
गणेश सर ठिकै ठिकै आयो नि जुम गर्दाखेरि।
ऊ त्यहाँबाट नै हामी छिर्ने बाटो हो जङ्गल।
ल यो चाहिँ धरान बजार, धरान
अस्ति म
ओ ठुल्ठुला घर, बिपी
उ त्यो पुल तरेर हामी
यो ठुलो घर छ वीर हस्पिटल,
हस्पिटल,
BP hospital.
BP hospital.
BP hospital, पूर्वाञ्चलको घोपा क्याम्प, घोपा क्याम्प,
घोपा घोपा क्याम्प भनेको त्यही हो।
लगभग मान्छे बसेर देखाइदिन्छ यहाँसम्म त लगभग हेर्नु कुरो।
घोपा क्याम्प,
ए मान्छे बस्यो नि देखाइदिँदो रहेछ
ठुलो घोपा क्याम्प भन्छ।
धरान सिटी, धरान सिटीमा सबैभन्दा बढी देखिएको के छ ल भन्नु त अहिले यहाँबाट हेर्दा
दुईवटा बिल्डिङ चाहिँ खतरा देखिरहेको।
सबैभन्दा बढी चिज देखिएको, एउटै चिज बढी देखिएको
सबै टिन हरियो छन्,
अँ हरियो टिन।
हरियो टिन है, सबैभन्दा निलो टिन देखेँ क्या होइन,
निलो निलो टिन देखिएको छ सब छतमा होइन, निलै पुरा पुरा यो भूकम्प प्रतिरोधात्मक घर बनाए जस्तो देखिन्छ टाढाबाट त होइन।
सबै निलै।
अनि पानी लेउ लाग्छ नि त, माथि राख्दाखेरि लडेछन् मान्छे, अनि लगाइदिएपछि लेउ लाग्दैन।
त्यो
टिनले छोपेपछि पानी बाहिर गयो होइन।
ल जाउँ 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 जाउँ।
भयो हामी
ल अब हामी चाहिँ लगभग लगभग धरान बजार पुग्न लागिसक्यो। डाँडाबाट भ्यू देख्नुभयो होला। अब चाहिँ बिच बजारमा गएर हामी भिडियो बनाउने छौँ। ल हामीलाई अब स्वागत गर्नु त कोही आएन, हामी आफैलाई स्वागत छ धरान बजारमा। हामी धरान बजार पुगिसक्यौँ ट्याक्क लागेर हर्क साम्पाङको एरियामा।
भयो, बोल्नुभयो, बोलिसक्नुभयो।
तपाईँ बोल्ने अब म क्यामेरा अनमै छ। ट्याक्क यही नै हो बजार चाहिँ दामी रहेछ।
ए हेर है कता उसको घर।
तल हो, तल बजार कट्नु नि, बजार कटेपछि
हामी त्यो बस आएकोतिर जाने होइन यता।
त्यही झर्नु त
हामी चाहिँ अब धरान पुगिसक्यो। धरान बजारमा ठ्याक्र्याक्क लगाएर कहाँ बिहेको बाजा बजेछ त्यो बिहेको दिने।
अनि बल्ल आउँछ कि नत्र आउँदैन, यो जाम भइसक्यो रहेछ।
जाम भयो त्यसो भए।
फाइनल्ली हामी चाहिँ धरान बजारको यात्रा। अब चाहिँ मेन बजार गइसक्यो। अहिले चाहिँ हामी तुफान
तुफान याता
स्पिडमा धरान बजार। अहिले चाहिँ हाम्रो अर्को उडाइसक्नु भएको चलाउनु। हाम्रो फेरि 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 हुन्छ यहाँ ड्राइभर अपरेटर त फाला फाला यहाँ। त्यहाँबाट ट्याक ट्याक बजार लगाइरहेको दसैँको चहल पहल आएर है, दसैँको चहल पहल दिइरहेछ अरे। हाम्रो बसमा पुग्न त 5-10 मिनट पुगिन्छ होला बसमा जाने।
यसले छेकेको हो कि सायद दिएको
अब चाहिँ मेरो क्यामेरामा लगभग लगभग चार्ज सकिने वाला छ।
है
बजार चाहिँ पुरै भिडभाड छ, दसैँ लाग्यो भएर होला दसैँको चहल।
कन्फर्म गर्नु पऱ्यो।
यो भिडै होइन नि अहिले, भिडै भएको छैन नि कहाँ यहाँबाट फेरि भिड आउँछ।
म बिहान हान्छु मात्रै हाल्दिनँ कि फेरि अब फेरि गाडीमा आइयो र फेरि कहीँ रोक्ने पनि भएन, बिचमै आइयो कि अलिक बनाउनु पऱ्यो।
सँगले हामी चाहिँ बस पार्क आइपुग्यो।
9, 10 को बाटो
हाम्रो बस चाहिँ यहाँबाट छैन, हामी चाहिँ
ठ्याक्क बस पार्कदेखि बस पार्कमा आइयो।
9, 10, 11 12।
इटरीबाट दाङको गाडी चढ्छौँ। अहिले चाहिँ हाम्रो इटरीको यात्रा हुन्छ धरानदेखि।
ए बस पार्कदेखि उता अझै आउनुपर्छ।
अनि एकजना साथी पनि आउनुपर्छ हामीसँग नारायण घाटसम्म जाने, मिलाएर लग्नु मिल्छ?
ए ल ल ल।
ट्याक्क लगाएर अब चाहिँ हाम्रो इटरी
हो त्यही त, साथी पनि हुनुहुन्छ, उहाँलाई पनि सँगै लगेर जानुपर्छ। ल लग्नु
ल। कस्तो त जबरजस्ती हाल्नु, कस्तो जबरजस्ती हाल्दैछ त गाडीमा।
मिलिहाल्छ र मिलाएर।